ख्रीष्टको नामलाई उचाल्नु पाउनु एकदम आशिषको कुरा हो। आमेन। यो संसारमा धेरै नाउँहरू छ, तर सबै नाउँभन्दा महान चाहिँ यीशु नाउँ, सबै नाउँभन्दा पवित्र यीशु नाउँ, सबै नाउँभन्दा शक्तिशाली यीशु नाउँ। हालेलुया। यीशु नाउँले जीवन दिन्छ, यीशु नाउँले छुटकारा दिन्छ, यीशु नाउँले चङ्गाइ दिन्छ। यीशु नै बाटो, सत्य र जीवन हुनुहुन्छ। हालेलुया। म यो तपाईँहरूको जग्गामा पहिलोपल्ट आएको नेपालगञ्जमा, अनि एकदम खुसी लाग्यो। यहाँ सबैजना प्रभुको लागि भेला हुनुभएको रहेछ, भेला हुनुभएको देख्दाखेरि आमेन। अनि म जब पनि मानिसहरू यीशुको लागि खडा भएको देख्छु, त्यो मलाई एकदमै धेरै मनपर्छ। अनि आज म तपाईँलाई बताउन चाहन्छु, यो संसारमा मानिसले गर्ने सबैभन्दा ठुलो काम चाहिँ यीशु ख्रीष्टलाई विश्वास गर्नु हो।
आमेन।
अरू सबै काम चाहिँ क्षणिक हो, अरू सबै काम चाहिँ केही समयको लागि हो, तर यीशु ख्रीष्टमाथि गरिएको विश्वास मात्रै अनन्तको लागि हो।
हालेलुया।
हाम्रो रूपहरू, हाम्रो शारीरिक बनावटहरू, हाम्रो बलहरू, हाम्रो ताकतहरू, इभन हाम्रो रुपियाँ पैसा, हाम्रो धनहरू, सबै कुरा चाहिँ केही क्षणको लागि हो, तर यीशु ख्रीष्टमाथि गरिएको हाम्रो विश्वास चाहिँ अनन्तको लागि हो। आमेन।
आमेन।
हुन्छ, म वचन भन्दा पनि वचन त वचन हो परमेश्वरको, तर म मेरो जीवन गवाही तपाईँको सामने बाँड्नु चाहन्छु र म धेरै लामो बोल्नु चाहन्न, किनकि हामी वर्सिप कन्सर्टमा छौँ र मलाई एकदम धेरै खुसी लागेको छ। वर्सिप कन्सर्ट यो एकदम राम्रो कुरा हो, किनभने त्यसै पनि हामीहरू संसारको गीतहरूमा हामी बढी नाचिरहेको हुन्छौँ। इभन प्रभु पाएको मानिसहरू पनि सेकुलर गीतहरूमा बढी नाचिरहेको हुन्छ। त संसारको गीतले हामीलाई केही समय हाम्रो शरीरलाई आनन्द दिए पनि परमेश्वरको लागि गाएको गीतहरूले मात्रै हाम्रो आत्मालाई शान्ति दिन्छ। हालेलुया। अनि तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, संसारको गीतमा नाच्दाखेरि, संसारको गीतमा रमाउँदाखेरि कोही पनि मान्छे निको हुँदैन। एउटा गीत छ बलिउडको, तेरा प्यार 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 हुक्का बार बार भन्ने। को कोलाई थाहा छ? हात गर्नुहोस् त। को को त नाचेको पनि होला। तर त्यस्तो गीतहरूमा नाचेर गएर कोही पनि छुटकारा पाएको छैन। त्यस्तो गीतहरूमा नाचेर कसैले पनि पवित्र आत्मालाई पाएको छैन। त्यस्तो गीतहरूमा नाचेर कोही पनि निको भएको छैन। त्यस्तो कुनै गवाही छैन कि सेकुलर गीतमा नाच्दै थिएँ, संसारको गीतमा नाच्दै थिएँ, सेकुलर गीतमा रमाउँदै थिएँ, परमेश्वरको आत्मा आउनुभयो, परमेश्वरको आत्माले छुनुभयो, परमेश्वरको आत्माले मलाई भर्नुभयो, म निको भएँ, यस्तो कुनै पनि गवाही छैन। किनकि संसारको थोकले, संसारको गीतले, संसारको त्यो म्युजिकहरूले एकछिन तपाईँको कानलाई, तपाईँको शरीरलाई आनन्द दिए तापनि यीशु ख्रीष्टको लागि गाएको गीतहरूले मात्रै, यीशु ख्रीष्टको लागि रचेको गीतहरूले मात्रै हाम्रो आत्मालाई चाहिँ निको पार्छ। हालेलुया।
हालेलुया।
यहाँ कोही हुनुहुन्छ एकजना त्यस्तो व्यक्ति जसले यहाँ आएर मलाई गवाही दियोस् कि म संसारको गीतमा नाच्दै थिएँ निको भयो भन्ने? यहाँ कोही हुनुहुन्छ? कोही हुनुहुँदैन होला। तर यहाँ धेरैजना हुनुहुन्छ, मैले आराधना गर्दै थिएँ म निको भएँ, म आराधना गर्दै थिएँ मलाई परमेश्वरले छुनुभयो, म आराधना गर्दै थिएँ मलाई परमेश्वरले छुटकारा दिनुभयो। हालेलुया। त्यही भएर आज यो लाइभ वर्सिप कन्सर्टमा आज म तपाईँलाई मण्डली परिवार, आज म तपाईँलाई उत्साह दिन चाहन्छु। इभन अब हाम्रो कानले नि त्यो संसारको थोकहरूलाई होइन, हाम्रो कानहरूले नि परमेश्वरको लागि रचेको गीतहरूलाई, वर्सिपको गीतहरूलाई हाम्रो कानले चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ। आमेन।
आमेन।
ल, म कसरी क्रिस्चियन भएँ अथवा म कसरी विश्वासी भएँ अथवा मैले कसरी यीशु ख्रीष्टलाई विश्वास गरेँ? मेरो घरमा कोही पनि विश्वासी हुनुहुन्न थियो। मेरो फ्यामिलीको सबैभन्दा पहिलो क्रिस्चियनै म हो, कोही पनि हुनुहुन्न थियो। र पर्सनली मलाई क्रिस्चियन खासै मनपर्ने चाहिँ होइन।
पहिला मलाई पर्सनली खासै क्रिस्चियन मन पर्दैन थियो। म पनि त्यही डलर पाउँछ र क्रिस्चियन हुन्छ नै भन्थेँ। अहिले मलाई पनि त्यस्तै भन्छ कतिले, म यीशुको बारेमा प्रचार गरेको हुन्छ नि कति डलर पाइस् भन्छ। मेरो परिवारमा कोही पनि प्रभुमा हुनुहुन्थेन। मेरो एकजना साथी चाहिँ क्रिस्चियन थियो। यता हेर्नुहोस् है, मेरो एकजना साथी चाहिँ क्रिस्चियन थियो। अनि त्यो साथीले मलाई जहिले पनि उसको घरमा लैजान्थ्यो। अनि उसको घरको टिभीमा प्यासन अफ क्राइस्ट भन्ने मुभीको त्यो सिडी हाल्थ्यो। अनि यीशु ख्रिस्टको मलाई त्यो मुभी देखाउँथ्यो। अनि गाँजा बनाउँथ्यो, गाँजा बनाउँथ्यो, गाँजा मलाई तनाउँथ्यो। उसले पनि गाँजा तान्थ्यो, म पनि गाँजा तान्थेँ। अनि उसले मलाई भन्थ्यो, हाम्रो प्रभुले सबैलाई माया गर्नुहुन्छ भन्थ्यो। मेरो साथी क्रिस्चियन गाँजा बनाएर गाँजा खुवाएर खालि यीशुले सबैलाई माया गर्नुहुन्छ भन्थ्यो। अहिले त उसले पनि खानु छोड्यो होला। हामी चाहिँ यस्तो क्रिस्चियन चाहिँ हुनु हुँदैन। हालेलुया, हालेलुया। म सानोमा एकदमै पढाइमा राम्रो, म स्कुल फर्स्ट पनि हो। तर म जन्मजातै म भकभकिएर बोल्थेँ, म अड्किएर बोल्थेँ। अहिले तपाईँको सामुने म स्पष्ट बोलिरहेको छु, यो पनि परमेश्वरको मलाई अनुग्रह हो। म जन्मेदेखि 27 वर्षसम्म म भकभकेर बोल्थेँ। अनि इभन मलाई म्यामले रोल नम्बर 1 भन्नु हुँदाखेरि प्रेजेन्ट म्याम भन्नु पनि मलाई गाह्रो भएर म प्र प्र गर्दा गर्दै अनि म्यामले यसो हेरेर मैले तिमीलाई देखिसकेँ भन्नुहुन्थ्यो। अब सुन्नुहोस् है, सानोमा त्यति साह्रो मलाई गाह्रो भएन, तर उमेर बढ्दै बढ्दै गएपछि यो भकभकेर बोल्ने बानीले मलाई मेन्टल्ली यसले मलाई गाह्रो पार्न थाल्यो। मलाई कस्तो गाह्रो हुन्थ्यो। एउटा भकभकेर बोल्ने त्यो आदतले मलाई भित्रदेखि मलाई खाएको थियो। जसरी फलामलाई खियाले खान्छ नि, त्यसरी नै त्यो भकभकेर बोल्ने बानीले मलाई भित्रबाट खाएको थियो। अनि प्लस साथीहरूको सङ्गत त्यस्तै भयो मेरो। साथीहरूले मलाई के टेन्सन गर्छेस्, किन चिन्ता गर्दै बस्छेस्, सिगरेट तान्न सबै टेन्सन दूर हुन्छ भन्थ्यो। अनि मैले मेरो साथीहरूलाई भन्थेँ, मैले सिगरेट खाएको थाहा पाएँ भने मलाई मेरो बुवाले कुटेरै मार्छ होला भन्थेँ। तर मेरो साथीहरू पनि बाटो थियो, सिगरेट खाने बित्तिकै घरमा नजानु, सास गनाउँछ, तर चुइगम खाएर जानु भन्थ्यो। चुइगम खाएर जानु, चक्लेट खाएर जानु, ताकि बोल्दाखेरि पनि मिठो गनाओस् भन्थ्यो। साथीहरूले मलाई सिगरेटमा बानी बसाइदियो। बाइबलले भन्छ पाप पनि बढ्दै बढ्दै जान्छ भन्छ। अनि यो ड्रग एडिक्सन पनि मेरो जिन्दगीमा बढ्दै बढ्दै गयो। सिगरेटदेखि सुरु भएको मेरो यो लागु पदार्थको यात्रा, सिगरेटदेखि गाँजा, गाँजाबाट गोटी, गोटीबाट ब्राउन सुगर, ब्राउन सुगरबाट सुई, यहाँसम्म पुग्यो। जब मैले ड्रगलाई खाँदै थिएँ केही समय मलाई मजा पनि आयो। तर याद गर्नुहोस् है, मैले ड्रग एक महिना खाएको होइन, एक दिन खाएको होइन, मैले 12 वर्ष खाएँ। अनि त्यो ड्रगले म भित्र भएको कन्फिडेन्स, मेरो सेल्फ इस्टिम सबैलाई मारिदियो। अब कस्तो पनि मेरो अवस्था थियो भने ड्रग खाइन भने मलाई केही गर्नै मन नपर्ने, एनी how मलाई ड्रग चाहिन्थ्यो। मैले मेरो आमाको घाँटीको सिक्री बेचिदिएँ, मेरो श्रीमतीको घाँटीको सिक्री बेचिदिएँ, यहाँसम्म कि विवाहमा सुनको औँठी दिएको थियो मलाई मेरो श्रीमतीको मामले सुनको औँठी दिनुभएको थियो ज्वाइँलाई, नातिनी ज्वाइँलाई। यत्रो ठुलो औँठीमा बी लेखेको थियो, बी भनेको चाहिँ बोनीको बी लेखेको। अब म ड्रग एडिक्टलाई सुनको औँठी पाउँदाखेरि कस्तो हुन्छ भन्नुहोस् त?
चोरको हातमा चाबी दियो भने कस्तो हुन्छ? ड्रग खाने मान्छेलाई सुनको औँठी लगाइदिएको छ, त्यो सुनको औँठी मेरो जिउमा बस्दै मानेन, भारी भयो मलाई। र मैले मेरो श्रीमतीलाई भने, यो सुनको औँठी म बेच्नु चाहन्छु भने। मेरो श्रीमतीले भन्यो, यो सुनको औँठी तिमीले बेच्नु पाउँदैनौ, किनकि यो चाहिँ मेरो मामले दिएको। तर मैले मेरो श्रीमतीलाई भने, केही छैन, यो सबै सुन म बेच्दिनँ, तर यो सुनको अलिकति मात्रै बेच्छु। हेर्नुहोस् है, एकपल्ट मेरो मम्मी र मेरो श्रीमती घरमा थिएन कि, दराजको चाबी लाउनै बिर्सेछ, दराजको लक खुल्ला परेर गएछ। मैले मेरो श्रीमतीको घाँटीको सिक्री निकालेर गएँ, बेच्नुको लागि गएँ। कुनै पनि सुन दोकानले किन्नै खोजेन, बिल चाहिन्छ बिल भन्यो। अब चोरेको मान्छेले बिल त चोर्दैन नि त, हेर्नुहोस् त, चोरेको मान्छेले बिल पनि चोर्छ त, चोर्दैन नि त। अनि मैले भने मलाई आधी दाम दिए पनि हुन्छ भने। अनि एउटा दोकानमा बल्ल बल्ल मलाई अलिकति पैसा दियो। अनि त्यो पैसा बोकेर म काठमाडौँमा गएँ त्यो बेलामा। अनि काठमाडौँमा मैले मोज मजा गरेँ, इन्जोय गरेँ। अनि केही समयको बादमा मेरो श्रीमतीले मलाई फोन गर्यो र मलाई भन्यो, मेरो सिक्री तिमीले लगेको कि क्या हो भन्यो। अनि मैले भने, होइन होइन, तिम्रो सिक्री मैले लगेको छुइनँ, तिमीले किन सधैँ मलाई त्यसरी हेर्छौ? अनि मेरो श्रीमतीले भन्यो, मेरो सिक्री हराएको छ, मेरो सिक्री पक्का पनि तिमीले नै चोरेको हो, किनकि तिमीले बाहेक कसैले पनि चोर्दैन। मैले कति उसलाई फकाउने कोसिस गरेँ, झुक्क्याउने कोसिस गरेँ, होइन होइन, तिम्रो सिक्री मैले लगेको छुइनँ। अन्तिममा उसले एउटै कुरा भने, मेरो सिक्री तिमीले लगेको हो। त्यही भएर मैले उसलाई एउटा कुरा भने, हो तिम्रो सिक्री मैले नै लगेको हो, तर तिम्रो सिक्री चाहिँ मैले चाहिँ किन लगेको भने तिम्रो नामको ट्याटु चाहिँ म हान्नु चाहन्छु भने। यहाँ हेर्नुहोस् है, मेरो यो छातीमा मेरो श्रीमतीको ट्याटु छ, उसको नामको ट्याटु छ, तर उसको नामको ट्याटु मैले उसलाई माया गरेर हानेको होइन। अहिले पनि छ, अब हानिहाल्ने अब जाँदैन। यो ट्याटु मैले उसलाई माया गरेर हानेको होइन। अहिले त माया गर्छु, अहिले त साह्रै माया गर्छु, किनकि परमेश्वरले माया गर्न सिकाउनु भयो। हालेलुया। यीशु ख्रीष्टलाई विश्वास गर्नु भनेको धर्म फेर्नु होइन। यीशु ख्रीष्टलाई विश्वास गर्नु भनेको हृदय फेर्नु हो, जीवन फेर्नु हो। यीशु ख्रीष्टले, पवित्र आत्माले खालि हामीलाई अन्य भाषा मात्र बोल्नु सिकाउनु हुँदैन। पवित्र आत्माले हामीलाई एउटा साँचो गवाही बन्न सिकाउनुहुन्छ। हालेलुया। एक समय थियो ससुरालमा म गएँ भने सबै रिसाउँथ्यो, यो फेरि आएछ भन्थ्यो। सुन्नुहोस्, किनभने मेरो विवाहमा नि, मेरो विवाह, मेरो र मेरो पत्नीको विवाह भएको बादमा भोलिपल्ट पर्सिपल्ट कोठा सफा गर्दाखेरि मेरो श्रीमतीको दिदीले सुई र गोटी कति भेटायो, सुई र गोटी कति भेटायो। मेरो विवाहमा अब मेरो विवाहमा म त जानै पर्यो, हो किन भन्नुहोस् है, मेरो विवाहमा त जानै पर्यो। तर मैले मेरो साथीलाई अगाडिबाटै प्रिपेयर गराएको थिएँ, अलि मजाले गोटीहरू बोकेर जा भनेर। अब हामी तामाङहरू हो, अनि अब फ्याफुल्ला भन्नुपर्छ हामीले। अनि अब विवाहमा फ्याफुल्ला भन्दा भन्दा फ्याफुल्ला भन्दा भन्दा म त थाकेँ पनि। अब फेरि म खाने मान्छे, अब खानुमा लागिसक्यो, अब बिहाइ सकिँदैन, खानुमा लागिसक्यो, बिहाइ सकिँदैन। अनि बाना बनाएर एकछिन म वासरुममा गएँ, साथी पनि पछि पछि वासरुममा आयो। अनि त्यहीँभित्र अनि सबै कुरा खाइयो। अनि आएर फेरि मण्डपमा बसियो। त्यसपछि एकछिनपछि त चास लाग्नु थाल्यो। त्यसपछि त मैले त केही पनि थाहा पाइनँ। अन्तिममा चाहिँ मेरो जेठानले, अब हाम्रो चाहिँ जेठानले ज्वाइँलाई बोकेर दुलही फर्काउने त्यो गाडीको वरिपरि घुमाउनुपर्छ हाम्रो तामाङको चाहिँ। अनि मैले चाहिँ यसो भनेछु जेठानलाई, तपाईँले मलाई बोक्नु पर्दैन, म तपाईँलाई बोकिदिन्छु भनेछु। हालेलुया, हालेलुया। त्यो मेरो विवाहको फोटो म अहिले हेर्छु, मेरो विवाहको फोटो मलाई कुनै पनि मन परेको छैन, किनभने कुनै पनि फोटोमा मेरो आँखा सिधा छैन, सबै फोटोमा मेरो आँखा बाङ्गो छ। तर म धन्यवाद दिन चाहन्छु परमेश्वरलाई, परमेश्वरले जिन्दगी फेर्नुहुन्छ। हालेलुया। परमेश्वरले कति बेसी मान्छेलाई माया गर्नुहुन्छ। हालेलुया। म बिबिएसमा पढ्दै थिएँ कि धरानमा एउटा क्याम्पस छ, महेन्द्र क्याम्पस। अनि त्यहाँनिर क्रिस्चियन, अहिले त मैले त्यो कुरा बुझ्छु, त्यो ट्र्याक्सका ट्र्याक्स, सुसमाचारको ट्र्याक्सहरू बाँड्छ नि। अनि दुईजना बहिनीहरूले ट्र्याक्स बाँड्दै बाँड्दै आयो, यीशुको बारेमा भन्नुलाई आयो। त्यो ट्र्याक्स मैले केही पनि पढिनँ, त्यो बहिनीहरूलाई मात्र मजाले मैले हेरिबसेँ। सुन्नुहोस् है, यता हेर्नुहोस् त सबैले मलाई, यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् ल। यदि यो भिडमा एकजना व्यक्ति पनि त्यस्तो हुनुहुन्छ जसले आजको दिनसम्म येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन भने आज म तपाईँसँग बोल्न चाहन्छु, यो संसारमा कुनै पनि अर्को ईश्वर छैन जसले तपाईँको आत्मालाई मुक्ति दिन्छ, छैन। एउटै मात्र येशू ख्रीष्ट हुनुहुन्छ जसले मानिसको पाप क्षमा गर्नुहुन्छ, जो हाम्रो पापको लागि मर्नुभयो, चिहानमा गाडिनु भयो र पिताले उहाँलाई तेस्रो दिनमा मृत्युबाट बौरी उठाउनुभयो। हालेलुया, हालेलुया। वास्तवमा परमेश्वरले मान्छेलाई कति बचाउन चाहनुहुन्छ। म क्याम्पस पढ्दाखेरि कतिपल्ट मलाई येशू ख्रीष्टको बारेमा भन्नु आयो। इभन मेरो गाउँमा कति क्रिस्चियनले मलाई येशू ख्रीष्टको बारेमा मलाई भन्ने कोसिस गर्यो, तर मैले कहिले पनि सुन्नै चाहिनँ, किनकि मैले के सोच्थेँ भने डलर पायो होला, पैसा टन्नै पायो होला, त्यही भएर भन्नु आउँछ। तर एक दिन आजभन्दा 13 वर्ष अगाडि जब मेरो झगडा पर्यो, झगडा परेको बादमा म भाग्नु पर्यो र 15-20 जना केटाहरूले मलाई खेदाउनु थाल्यो र म भाग्दा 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 म जङ्गलतिर छिरेँ। म जङ्गलमा छिरेँ, 15-20 जना केटाहरू पछाडि पछाडि छ। बेलुकीको 4 बजेबाट मलाई खेदाएको, यता हेर्नुहोस् है, बेलुकीको 4 बजेबाट मलाई खेदाएको, बिहानको 5 बजेसम्म खेदायो। उनीहरू 15-20 जना छ, म एक्लै छु। मलाई पक्रियो भने मार्छ, मलाई कुटेरै मार्छ, जङ्गलमा छु, मारेर फाल्यो भने थाहा पनि पाउँदैन कहाँ गयो गयो, कता हरायो हरायो। मेरो बाउ र आमा मलाई खोज्दा खोज्दा हत्तु हुन्थ्यो होला, छोरा कहाँ गयो गयो। बाउ र आमालाई के थाहा छोरालाई यहाँ खेलाउँदैछ भनेर। म जङ्गल जङ्गल भागेको भागेकै भागेको भागेकै भागेको भागेको छु। 11 बजेपछि, 7 घन्टापछि 11 बजेपछि धरानको जङ्गलमा एउटा चिहान घारी छ। एउटा चिहानलाई मैले हातले त्यो चिहानलाई यसरी खनेर त्यो चिहानभित्र म सुतेँ। 11 बजे म चिहानभित्र छिरेको। यता हेर्नुहोस् है, 11 बजे म चिहानभित्र छिरेको, बिहानको 5 बजेपछि धरानमा एउटा ठुलो क्लक टावर छ, त्यहाँनिर 5 बजेको घन्टी हान्यो, ट्याङ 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 ट्याङ। 5 बजेको घन्टी हानेपछि मैले के थाहा पाएँ भने अब बिहानको 5 बज्यो, अब यो चिहानमा लुके पनि मलाई यिनीहरूले देख्छ र मलाई मार्छ। त्यसको बादमा हेर्नुहोस् है, त्यो एउटा जन्मैको बल निकाल्यो भन्छ नि, को कोले बुझ्नुहुन्छ त्यसलाई के भन्छ? यता जन्मैको बल निकाल्यो भन्छ नि, त्यो जन्मैको बल निकालेर म चिहानदेखि भाग्नु पर्छ भन्ने मैले थाहा पाएँ। अचानकै सुन्नुहोस् है, अचानकै मलाई के भएको, यस्तो गर्नु मन लाग्यो। त्यो फिल्मतिर मैले यस्तो गरेको देख्थेँ क्या, क्रिस्चियनहरूले यस्तो गरेको देख्थेँ। अनि मैले यस्तो गरेँ, अनि जन्मैको बल निकालेर म चिहानदेखि भाग्नु पर्यो भनेर भाग्नु त खोजेको, अगाडि रुख रहेछ, त्यो रुखमा टाउको टाङ्ग ठोकेँ मेरो। अनि फेरि म ती चिहानभित्रै छिरेँ। त्यसको बादमा अब अहिले मलाई तपाईँले फेरि न्याय मलाई जज नगर्नुहोस् है। त्यसको बादमा मैले जन्मेदेखि 25 वर्षसम्म जे जे गाली गलोच, अशुद्ध कुरा, छाडा कुरा जे जे सिकेको थिएँ सबै बोलेँ, सबै बोलेँ मैले त्यतिखेर त्यहाँ डर लागेर। अनि छाडा कुरा जे पायो त्यही मुखमा जे आयो त्यही बोल्दै त्यो जङ्गलमा भाग्नु थालेँ, किनकि मलाई डर भयो कि अब यिनीहरूले मलाई मार्छ। अनि मेरो मनमा जे आयो, मेरो मुखमा जे आयो, अश्लील त्यो गाली गलोच सबै कुरा मैले बोल्दै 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 भागेँ। म साँझको 4 बजेबाट भागेको बिहानको 5 भइसकेको छ। चिहानमा बसेको छु, केही खाएको छुइनँ, थाकेको छु, गलेको छु, निराश भएको छु, मर्छु कि बाँच्छु टुङ्गो छैन। र जे पायो त्यही बोल्दै म भागिरहेको थिएँ, म भागिरहेको थिएँ, म भागिरहेको थिएँ। होसो हवास छैन, भोलि के हुन्छ थाहा छैन। अचानक एउटा आवाज आयो मेरो कानमा। अनि त्यो आवाज चाहिँ अहिले म जसरी तपाईँसँग बोल्दैछु त्यस्तै आवाज थियो, त्यो अडियो आवाज थियो, त्यो आत्माको अगुवाई थिएन, त्यो अडियो आवाज आयो। र त्यो अडियो आवाजले यसो भन्यो मलाई, ओइ तँ कहिलेसम्म यसरी भाग्छेस्, मेरो हात समात, तेरो जिन्दगीलाई म बदलिदिन्छु भने। हालेलुया। अब म क्रिस्चियन पनि होइन, मेरो घरमा को क्रिस्चियनै छैन, म त ड्रग एडिक्ट हो, म त झगडा परेर भाग्दैछु। आवाज सुने मेरो कानले स्पष्टै, ओइ तँ कहिलेसम्म यसरी भाग्छेस्, मेरो हातलाई समात, तेरो जिन्दगीलाई म बदलिदिन्छु। अब म क्रिस्चियन होइन नि त नानी, नत्र म पनि आमेन भन्थेँ होला। मलाई त आमेन भन्न थाहै छैन। म त झसङ्ग भएँ, कुद्दा कुद्दै मैले बोलेँ, तपाईँ चाहिँ को बोल्नुभयो, तपाईँ को बोलेको, म त डराएँ नि त। फेरि उहाँ बोलेर भन्नुभयो, I am Jesus Christ भन्नुभयो।
हालेलुया।
अब चाहिँ आमेन भन्नुहोस् न,
आमेन।
I am Jesus Christ भन्नुभयो। त्यसको बादमा परमेश्वरको अनुग्रह ममाथि रहेछ। त्यसको बादमा म भागेर भागेर म धेरै पर भागी पठाएँ र खेदाउने मान्छेले पनि मलाई भेट्नु भएन। त्यसको बादमा मैले मेरो मम्मीलाई घरमा गएर भने, मम्मी अब म चर्च जान्छु भने, मम्मी अब म चर्च जान्छु भने। र मेरो मम्मीले मलाई एउटै कुरा भन्नुभयो, है मेरो छोरा चर्च त राम्रो राम्रो मान्छे पो जान्छ त, कहाँ तँ चर्च जान्छस् भन्नुभयो। तर म चर्च गएँ। मेरो गाउँमा एउटा ब्याप्टिस्ट चर्च थियो, त्यो चर्च गएँ म, सुई सुई गएँ। कोही कोही खुसी भयो, कोही कोही खुसी भयो, कोही कोही डरायो। किनकि त्यो गाउँमा म अब झगडा गर्ने, अब खुकुरी बोक्ने, कट्टी बोक्ने, के के गर्ने गर्ने। कोही कोही खुसी भयो, कोही कोही डरायो। अनि म फर्स्ट टाइम चर्च गएको, अनि त्यो सञ्चालन गर्ने बहिनीले मलाई यसरी हेर्दै, आज यस मण्डली भवनमा कोही पहिलोपल्ट आउनुभएको छ भने उठेर आफ्नो परिचय दिनु भन्नुभयो। मैले भने म त दिन्न परिचय, म दिन्न परिचय, मनमा नै भने। त्यही माथि म फेरि भकभकेर पनि बोल्थेँ नि त। अनि फेरि मलाई हेर्दै भन्नुभयो, यस मण्डलीमा आज कोही पहिलोपल्ट आउनुभएको छ भने उठेर आफ्नो परिचय दिनु भन्नुभयो। अँ, म दिन्न परिचय, म यत्तिकै बसेँ। त्यसको बादमा वर्सिप भयो, त्यसको बादमा वचन भयो। जिन्दगी पहिलोपल्ट वचन सुनेको, अब ढाँट्नु हुँदैन, म निदाएँ।
रातभरि अब जङ्गलमा भागेको, थाकेको पनि थिएँ, म मस्त निदाएछु। मलाई कसैले उठाउनु पनि भएन, यो मान्छे अलिकति छुचो छ भनेर। त्यसको बादमा सेवा सकियो अनि म घर गएँ। सेवा सकियो अनि म घर गएँ। अनि फेरि बेलुकी खानासाना खाएँ। अब सिगरेट खाने मान्छे, ब्राउन सुगर तान्ने मान्छे, सुई हान्ने मान्छे, अब घरमा म सिगरेट घरमा खान्थेँ। अनि यसरी सिगरेट तानेको ओइ फ्याल भन्यो, के हुँदैछ मेरो जिन्दगीमा, के के आवाज सुन्छु म, ओइ फ्याल भन्यो। मैले सट्टै फ्याल्दिएँ। फेरि अर्को आवाज दियो भन्यो, कहाँ फ्यालेको, भर्खर त तानेको भने। मैले तानेन। फेरि म माथि कोठामा गएँ, फेरि सिगरेट सल्काएँ, फेरि तानेको, ओइ फ्याल भन्यो, सट्टै फ्याल्दिएँ। फेरि अर्को मनले तान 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 भन्छ। सिगरेटको धुवाँ आउँदाखेरि कस्तो त्यो तान्न मन पऱ्यो क्या मलाई। अनि यता हेर्नुहोस् है, अचानकै मेरो आत्मामा के भयो, मलाई प्रार्थना गर्नु मन लाग्यो। आमेन, आमेन, आमेन। हाम्रो परमेश्वरले प्रार्थना सुन्नुहुन्छ है, उहाँ जिउँदो हुनुहुन्छ। हालेलुया। उहाँ राजाहरूको राजा, प्रभुहरूको प्रभु, सेनाहरूको परमप्रभु, आदि र अन्त्य, अल्फा र ओमेगा, बाटो, सत्य, जीवन, यहुदाको सिंह, दाउदको धरहरा, उहाँभन्दा अगाडि उहाँभन्दा पछाडि कोही पनि छैन। हालेलुया, हालेलुया, हालेलुया। अचानकै मलाई प्रार्थना गर्नु मन लाग्यो र म जस्तो मान्छे त्यस्तै प्रार्थना गरेँ। अब म क्रिस्चियन पनि भएको छुइनँ, म लाइफमा फर्स्ट टाइम चर्च गरेर आएको। मैले यसरी प्रार्थना गरेँ, तपाईँको मान्छेहरूले आज चर्चमा भनेको तपाईँ मात्रै जिउँदो परमेश्वर अरे, तपाईँले हरेक कुरा गर्नु सक्नुहुन्छ अरे। यदि तपाईँ मात्रै जिउँदो परमेश्वर हो भने, तपाईँले हरेक कुरा गर्नु सक्नुहुन्छ भने, म चाहिँ सुतेँ, भोलि बिहान उठ्छु, सुध्रिनु पर्यो भने। आमेन भन्नुहोस् त। म अब सुतेँ, म भोलि बिहान उठ्छु, भोलि बिहान उठ्दाखेरि म सुध्रिनु पर्यो। यदि तपाईँ जिउँदो परमेश्वर हो भने, किनकि तपाईँको चर्चमा तपाईँको मान्छेले त्यही भन्दै थियो आज भने। अनि म सुतेँ, अब भोलि बिहान म उठेँ। जिन्दगीमा पहिलोपल्ट म 13 वर्षदेखि म ड्रग खाएको, 25 वर्ष पहिलोपल्ट, 12 वर्षपछि पहिलोपल्ट मलाई मेरो आफ्नै शरीर चाहिँ नि यति साह्रो फ्री भएको महसुस भयो, यति साह्रो मेरो शरीर नि हलुका भएको महसुस भयो। मानौ कि मेरो शरीरको 25 केजीको वेट कसैले निकालेर राखेको जस्तै भयो। अनि मेरो त्यो फ्रिजको माथि सिगरेटको बट्टा हुन्थ्यो जहिले पनि मेरो सिगरेटको बट्टा। अनि त्यो फ्रिजको माथि भएको त्यो सिगरेटको बट्टा देखेर मलाई घिन लाग्यो अचानकै। र मैले मेरो मम्मीलाई भने, यो सिगरेट यहाँबाट फ्याँकिदिनु भने मैले मेरो मम्मीलाई। मेरो मम्मीले एउटै कुरा भन्नुभयो, सुध्रिनु चाहिँ सुध्री, तर यति यति साह्रो पनि नसुध्री भन्नुभयो। सुन्नुहोस् है, सुध्रिनु चाहिँ सुध्री, तर यति साह्रो चाहिँ नसुध्री भन्नुभयो। किनकि मेरो मम्मीलाई थाहा थियो क्या, यो सुध्रिने फेरि बिग्रिने, सुध्रिने फेरि बिग्रिने, सुध्रिने फेरि बिग्रिने भइरहेको छ भनेर। तर मेरो मम्मीलाई यो चाहिँ थाहा थिएन कि यो पल्ट उसको छोराको सुधार चाहिँ मान्छेबाट होइन, पृथ्वीबाट होइन, माथिबाट आएको थियो। हालेलुया, हालेलुया, हालेलुया। ड्रग नखाइकन केही गर्नै मन नलाग्ने, नमातेकन केही कन्फिडेन्सै नआउने, चर्चमा नभइकन त्यो जिन्दगी नै बोरिङ लाग्ने, त्यो नसा बिना, त्यो सुई बिना एक सेकेन्ड पनि नबाँच्ने बोली तामाङलाई आज परमेश्वरले यहाँ ल्याउनु भएको छ। अनि यो मेरो गवाईको हिरो चाहिँ म होइन, मेरो गवाईको हिरो चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। उहाँ हिजो, आज, सदा सर्वदा एक समान हुनुहुन्छ। हालेलुया, हालेलुया। यीशु ख्रीष्टलाई पाउनुभन्दा अगाडि मैले मेरो श्रीमतीको दाजुलाई काट्नु गएको। सुन्नुहोस् है, यीशु ख्रीष्टलाई पाउनुभन्दा अगाडि मैले आफ्नै जेठानलाई काट्नु गएको, तर यीशु ख्रीष्टलाई पाएको बादमा मेरो जेठानलाई एयरपोर्टमा मेरो गाडी लिएर लिनु गएको। हालेलुया।
हालेलुया।
यीशु ख्रीष्टलाई पाउनुभन्दा अगाडि मानिसहरूले मेरो टाउकोमा रड हाने, मेरो टाउकोमा दाउराले हाने, मलाई मार्नु खोजे। तर यीशु ख्रीष्टलाई पाएको बादमा यही घाँटीमा मानिसहरूले मलाई खदा लगाइदिए।
हालेलुया।
यीशुमा हरेक कुरा सम्भव छ। आमेन, आमेन।
आमेन। आमेन।
यीशु ख्रीष्टलाई पाउनुभन्दा अगाडि मलाई बोल्नु गाह्रो हुन्थ्यो, मलाई बोल्दाखेरि मलाई अड्किन्थ्यो, मलाई बोल्नु गाह्रो हुन्थ्यो। यीशु ख्रीष्टलाई पाएको बादमा अहिले मलाई अड्किनै गाह्रो हुन्छ। लिटरली पहिला पहिला मलाई बोल्नै गाह्रो हुन्थ्यो, बोल्नु खोज्दा पनि केही।
हालेलुया।
अनि मेरो मम्मीले अलिक बिस्तारो बोल्न अनि अड्किन हुन्थ्यो, बिस्तारो बोल्दा पनि अड्किहाल्ने म। अनि एकजनाले भन्यो मिश्री खानुपर्छ, मिश्री खाए पनि अड्किँदैन भने मिश्री पनि खाएँ, अड्कियो। अनि एकजनाले भन्यो परेवा लगेर भाकल गर, परेवा उडाउ भन्यो। परेवा उडेर कहाँ पुग्यो पुग्यो, बोली जहाँको त्यही छ। हालेलुया, हालेलुया। अनि एकजनाले भन्यो सुगालाई सुगा पालेर मान्छेले खोर्सानी खुवाइदिन्छ, सुगाले त गोपी भन्छ भन्यो। सुगा त खोर्सानी खाएर बोल्छ, तिमी पनि खोर्सानी खाऊ भन्यो। खोर्सानी खाएर खोर्सानी खाने बानी भयो, बोली अकबकिन हटेन। तर परमेश्वरलाई महिमा भएको होस्। हालेलुया। मैले विश्वास गरेको, म क्रिस्चियन भएको 2.5 वर्षको बादमा जब म बिहानै उठेँ र मैले मेरो श्रीमतीलाई भने गायत्री मलाई चिया देऊ न भने, अरे आफैलाई पत्याउनु गाह्रो भयो। गायत्री चिया देऊ न, अरे कसरी यस्तो भयो? अनि फेरि मम्मी चिया दिनु न भने, अरे परमेश्वरलाई महिमा भएको छ। हालेलुया, हालेलुया, हालेलुया। मेरो मम्मीको बहिनी युकेमा हुनुहुन्छ। अनि मेरो मम्मीको बहिनीले जब मैले स्पष्ट बोलेको देख्नु भएछ, अनि मेरो मम्मीलाई फोन गरेर भन्नुभएछ, तेरो छोरो त स्पष्ट बोल्ने भएछ, यो बोली त स्पष्ट बोल्ने भएछ, यो त भकभकेर बोल्थ्यो जन्मेदेखि नै, यो त स्पष्ट बोल्ने भएछ, यो त पक्कै पनि तेरो प्रभुले गर्दा भनेछ। हालेलुया, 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 हालेलुया। जिन्दगीमा मैले धेरै कुराहरू पनि बिगारेँ, गलत साथीको सङ्गतमा परेँ, गलत खानेकुरालाई मैले प्रयोग गरेँ। तर मैले जिन्दगीमा एउटा असल कुरा गरेँ, त्यो चाहिँ के हो भने यीशु ख्रीष्टलाई मैले विश्वास गरेँ। हालेलुया, हालेलुया। अन्तिममा म एउटा कुरा भनेर बिदा हुन चाहन्छु। यहाँ मलाई एकदम धेरै खुसी लागेको छ। अन्तिममा म तपाईँलाई एउटा कुरा भनेर बिदा हुन चाहन्छु। यीशुले एउटा वचन दामी भन्नुभएको छ, सारा जगतै हात पारे पनि तेरो आत्मा चाहिँ तैँले गुमाइस् भने तँलाई के फाइदा, के फाइदा पुगेर? हाम्रो आत्मा हो, मान्छे कहिले मर्दैन, मान्छेको आत्मा कहिले मर्दैन। यो शरीर चाहिँ मर्छ, आत्मा कहिले मर्दैन। अनि यो आत्मा कि त अनन्त जीवन हो कि त अनन्त मृत्यु हो। अनि येशू ख्रीष्टलाई विश्वास गरेको कारणले हाम्रो नाम चाहिँ जीवनको पुस्तकमा लेखिएको छ। बाइबलले यसरी भनेको छ, धन्य हुन् ती व्यक्ति जसको पापको लेखा परमप्रभुले लिनुहुन्न। हालेलुया, हालेलुया, हालेलुया। भन्नुहोस्, येशू ख्रीष्ट तपाईँ नै प्रभु हुनुहुन्छ, तपाईँ नै राजा हुनुहुन्छ, तपाईँ नै मुक्तिदाता हुनुहुन्छ,
येशू ख्रीष्ट तपाईँ नै प्रभु हुनुहुन्छ, तपाईँ नै राजा हुनुहुन्छ, तपाईँ नै मुक्तिदाता हुनुहुन्छ, तपाईँ नै उद्धारकर्ता हुनुहुन्छ, तपाईँ नै सृष्टिकर्ता हुनुहुन्छ।
तपाईँ नै उद्धारकर्ता हुनुहुन्छ, तपाईँ नै सृष्टिकर्ता हुनुहुन्छ। 2024मा म अस्ट्रेलिया गएको थिएँ। मेरो दिदी भेना त्यहाँ हुनुहुन्छ। अनि अब म पहिलोपल्ट त्यो ठुलो प्लेन चढेको, अनि यो काठमाडौँबाट म चिन गएँ। चिनमा ट्रान्जिट थियो कि चाइनामा। अब मलाई चाइनिज भाषा बोल्नु आउँदैन, त्यहाँको मान्छेलाई नेपाली भाषा बोल्नु आउँदैन। अब त्यो अर्को प्लेन कहाँ गएर चढ्ने मलाई केही थाहै छैन चाइनामा। अनि अलिअलि इङ्ग्लिस बोल्नु पऱ्यो भनेको मलाई फेरि इङ्ग्लिस पटक्कै आउँदैन, फेरि मलाई फेरि पटक्कै इङ्ग्लिस आउँदै आउँदैन। सुन्नुहोस् है, नो इङ्ग्लिस, मलाई इङ्ग्लिस आउँदै आउँदैन। अनि अब त्यहाँ मैले भन्नुपर्ने चाहिँ के भन्नुपर्ने भने मेरो अर्को पनि फ्लाइट छ, बाटो कता होला भन्नुपर्ने। अब मलाई इङ्ग्लिस आउँदैन, उनीहरूलाई नेपाली आउँदैन, मलाई चाइनिज आउँदैन। अब अलिअलि मैले इङ्ग्लिस बोल्यो भने एक्सक्युज मी चाहिँ मलाई भन्नु आउँछ नि त। मैले एक्सक्युज मी भने तिनीहरूले फेरि नो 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 भन्छ। अब म छक्कै परेँ, बा मलाई बेसी आएको कि उनीहरूलाई नआएको। अहिले मैले एक्सक्युज मी सर भन्छु, नो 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 भन्छ। डर पनि लाग्यो अब अर्काको देशमा। अनि फेरि एकजना अर्को चाइनिज बहिनी थियो, एक्सक्युज मी भनेको नो नो भन्छ। ए के हो के हो यिनीहरू, खालि नो मात्रै भन्छ। अनि फेरि अर्को एकजना चाइनिज भाइलाई बोलाएको एक्सक्युज मी सर भनेको नो इङ्ग्लिस नो इङ्ग्लिस भन्छ। अब उनीहरूलाई इङ्ग्लिस आउँदैन भनेको हो कि इङ्ग्लिस नबोल भनेको मैले कुरै बुझिनँ। अन्तिममा त उनीहरूले चाहिँ इङ्ग्लिस आउँदैन भनेको रहेछ। अनि उनीहरूलाई इङ्ग्लिस आउँदैन भनेको थाहा पाएपछि मलाई जिन्दगीमा त्यस्तो इङ्ग्लिस फर्स्ट टाइम आएको। सुन्नुहोस् है, यो इङ्ग्लिस भन्ने भाषा पनि नि रक्सी खाएको बेलामा बहुत आउँछ, हो किन भन्नुहोस् त? यो इङ्ग्लिस भन्ने भाषा रक्सी खाएको बेलामा बहुत आउँछ र अर्को अर्को मान्छेलाई आउँदैन भन्ने थाहा पाउँदाखेरि झन् धेरै आउँछ। त्यहाँदेखि त मैले त यहाँदेखि बोल्दैको इङ्ग्लिस, यहाँदेखि एक्सक्युज मी सर, यति यति बोले इङ्ग्लिस। 6 घन्टाको ट्रान्जिट थियो, 6 घन्टा कुर्नुपर्ने, 6 घन्टा कुर्नुपर्ने अर्को फ्लाइटलाई। अब यस्तो लागेको वासरुम के, यस्तो वासरुम लाग्यो। अब यत्रो ठुलो एयरपोर्ट, म फर्स्ट टाइम गएको, अब कहाँ छ कहाँ छ वासरुम थाहै छैन। अनि वासरुम सोध्छु, यसो यसो गर्छ, आफूलाई वासरुम आइसक्यो, यसो यसो गर्छ। अनि बल्ल बल्ल त्यो एकजना चाइनिज भाइले त्यो मोबाइलमा एउटा एप हुँदो रहेछ, एप, एउटा एप, यहाँ इङ्ग्लिसमा बोल्दाखेरि उता उनीहरूको भाषामा आउँदो रहेछ क्या, चाइनिज भाषामा। अनि यहाँ बोल भनेको मैले थाहा पाएँ चाइनिज भाषामा, यहाँ यसो यसो गऱ्यो, अनि यसो हेरेको बोल्नु, अनि यसरी बोलेको मैले, अनि what is the bathroom भनेको इङ्ग्लिसमा। मेरो उच्चारण यति राम्रो रहेछ इङ्ग्लिसको उच्चारण, what is the bathroom त भनेन, मेरो मुखले चाहिँ त्यही भनेको, तर त्यस्तो भन्दैन रहेछ। यहाँ त म्यारिजुवानाको फोटो पो आयो, कसले बुझ्नुहुन्छ म्यारिजुवाना भनेको, गाँजाको फोटो आयो। म त कम्ता डर लागेन, अब बाथरुम सोधेको गाँजाको फोटो पो आयो। अर्कोको देशमा पक्रियो भने त सक्यो त। मलाई बल्ल डर लाग्यो, ढुक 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 डर लागेर मेरो बल्ल no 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 this is भन्दै, this is this is, अब आफूले इङ्ग्लिस आउँदैन, this is भन्दै, यो चाहिँ उसले बुझ्यो। अस्ति मेरो यहाँ धेरै जवान भाइ बहिनी हुनुहुन्छ है, अस्ति मेरो मामा बिमारी हुनुहुन्थ्यो कि हस्पिटलमा, अनि मेरो मामालाई भेट्नुको लागि म जानु लागेको थिएँ। अनि मेरो मम्मीले फोन गरेर के भन्नुभयो भने, तेरो मामालाई राखेको बेडदेखि अर्को बेडमा चाहिँ अर्कै विश्वासहरू आएको रहेछ, अनि हिजो तँलाई देख्नुभएको रहेछ, अनि आज तँसँग फोटो खिच्नुहुन्छ अरे भन्नुभयो मेरो मम्मीले। अनि मैले पनि अब फोटो नै खिच्नुहुन्छ भने त अलिकति राम्रो लुगा लाएर जानु पऱ्यो भनेर राम्रो लुगा लाएर गएँ। अनि चप्पल पनि चलेक्क ढल्काएर गएँ, किनकि फोटो खिच्छ नि त। हालेलुया। अनि गएँ, अनि म र मेरो गयौँ। अनि हिँड्दैछु, मेरो खुट्टा कस्तो कस्तो भयो क्या, हिँड्दैछु मेरो खुट्टा कस्तो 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 भयो, मैले खुट्टामा हेरेकै छुइनँ क्या, हिँड्दैछु खुट्टा कस्तो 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 भयो। अनि टक्कै हामी अस्पताल पुग्यौँ, खुट्टा कस्तो कस्तो भयो, यस्तो हेरेको त जिन्दगीमा पहिलोपल्ट 39 वर्षमा यस्तो हेरेको त फोटो खिच्न गएको मान्छे, सर्ट पनि दामी छ, पेन्ट पनि दामी छ, कपाल पनि दामी छ, मान्छे नै दामी छु, तर चप्पल चाहिँ दुईटा लगाएर गएछु, एउटा कालो एउटा निलो, तर चप्पल फेरि दुइटै मेरै छ फेरि, तर एउटा छालाको एउटा प्लास्टिकको। यस्तो हेरेको चप्पल त दुइटा पो छ, अनि आफ्नै चप्पल पनि दुइटा लगाएपछि त खुट्टा मिल्दैन रहेछ क्या। तर आज धेरै विश्वासीहरूले दुईटा जिन्दगी बाँचिरहेको हुन्छ, दुईटा लाइफ। चर्चमा मात्रै स्वर्गले भरिएको जीवन, अनि चर्चदेखि निस्केपछि तिमी पनि त्यस्तै म पनि है, बाटोमा भेट्दा जय मसीह है, त्यति मात्रै। हामी त्यस्तो हुन हुँदैन। हालेलुया। हुन्छ, सबैले आँखालाई बन्द गरिदिनुहोस् न। Let's close our eyes. म छोटो प्रार्थना गरेर म बिदा हुन चाहन्छु र स्पेसली म धन्यवाद दिन चाहन्छु पास्टर ड्यानियल साईज्यूलाई